साथीहरू, हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ है, पुरा हिलो। बाटो देख्न सक्नुहुन्छ, यस्तै छ है पुरै। ल ठ्याक्कै दाजुको चाहिँ चट्टसँगले पूजा गरिसकेर निस्किनु रहेछ, ठ्याक्कै बाटोमा भेट भयो है। हामी चाहिँ अब जानेवाला छौँ guys. Hello everyone guys, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु गाइज होइन। आज चाहिँ हाम्रो घोरेतार बजारसम्मको यात्रा नै छ। आज विश्वकर्मा पूजाको दिन परेकोले गाडीहरू नि सबै बन्द होइन, पूजा लगाइसकियो। अनि दाजुसँगको हाम्रो यात्रा चाहिँ घोरेतार बजारसम्मको एउटा विशेष कामले नै जाँदैछौँ होइन। काम चाहिँ के भन्दाखेरि भिडियोमा म देखाउनेवाला छु। सबैजनाले माया गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, म देखाउनेवाला छु के प्रकार। फाइनल्ली हामी चाहिँ घरबाट निस्किसक्यौँ है। यता चाहिँ हाम्रो घर हो, यता दाजुहरू आउँदै हुनुहुन्छ, दाजु आउँदै हुनुहुन्छ, बाबा चाहिँ यतै घरमा हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ है। हाम्रो यात्रा चाहिँ आजको घोरेतार बजारसम्मको है। के कस्तो हुन्छ भिडियो देखाउनेवाला छु, हेरिदिनु होला। फाइनली साथीहरू होइन, बाटो चाहिँ यस्तो हिलो हिलो छ। यता हाम्रो घरमा मामाको लुगा छुटेको रहेछ, त्यही भएर उता माथितिर हाम्रो बाटो हो, यता चाहिँ पुऱ्याउन जाँदैछौँ हामी चाहिँ। हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ। दसैँ आयो त भन्छ, खोइ अब कहिले सफा गर्ने चाहिँ, कहिले कहिले यस्तै छ है। हाम्रो गाउँको बाटो चाहिँ जङ्गलै जङ्गल छ, यस्तोमा हिँड्नुपर्छ हामी चाहिँ। यो चाहिँ साथीहरू हाम्रो गाउँको बाटो हो, यस्तै छ, यस्तैमा बाइक कुदाउनु पर्छ है। यो चाहिँ हाम्रो गाउँको बाटो है साथीहरू। हाम्रो गन्तव्यतर्फ लाग्ने बाटो छेउमा रहेको भलिबल ग्राउन्ड सोया गाउँ भन्ने ठाउँको यहाँ चाहिँ भवन रहेछ। चट्टसँगले ठ्याक्कै रोडमै हो। अनि त्यहीँदेखि गाडीहरू निन्छ, यहीँदेखि यहीँ बल नि खेलिन्छ, गाडीहरू निन्छ। ठ्याक्कै हाम्रो बाटो छेउमा रहेको यो चाहिँ ग्राउन्ड हो है साथीहरू। अब हामी यो सोया गाउँको चिसो हावा खाँदै घुम्ती र उकालो बाटोतर्फ लाग्दैछौँ साथीहरू। बाटो चाहिँ हाम्रो यता छ है, उकालो उकालो बाटो छ। उकालो बाटो हुँदै हाम्रो गन्तव्यसम्म पुग्नेछौँ। आजको दिन चाहिँ हाम्रो गन्तव्य चाहिँ घोरेतार बजारसम्मको हो। यता चाहिँ पुरै दसैँ नै आएको रहेछ। श्रमदानहरू बाटोहरू सबै मर्मत गरिसकेको रहेछ। हाम्रोतिर चाहिँ बाँकी नै छ, अब गर्नेछौँ। अर्को भ्लगतिर सायद आइपुग्छ होला तपाईँहरूको माझमा। यता चाहिँ फेरि पुरै धान रोपेको रहेछ, हाम्रो बाटोमा रहेको छ यहाँ चाहिँ। साथीहरू, हाम्रो अघि भने तपाईँहरूलाई हाम्रो लुगा दिनुपर्ने मामाको घर चाहिँ आइपुग्दैछौँ। यता यो हाम्रो मामाको घर चाहिँ। अच्छा खिम्दा नि यहाँ हजुर, ए यता हो हाम्रो मामाको घर चाहिँ, यतातिर यता माथि रोडमै हुनुहुँदो रहेछ। अनि हामी नि निस्किँदैछौँ रोडतिर। गाडी पूजा गर्दै हुनुहुँदो रहेछ, विश्वकर्मा पूजा आजको दिनमा गर्दै हुनुहुन्छ। सो गाइस, यता चाहिँ पूजा गर्नुहुँदो रहेछ आचार्यले। खोइ अब युङ्यापा लोकल मानुङनेपा अर्को गानो साङ्गीतमा निकिन माङको पूजा धामा डोयनी माङ क्या छ। हजुर हजुर, यदि नि अब चाली याङ। साथीहरू, दाजुसँगको हाम्रो यात्रा चाहिँ निरन्तर अगाडि बढिरहेको छ। यतातिर चाहिँ रोड जान्छ है। हामी चाहिँ पैदल यात्री भएको कारण उकालो बाटो, सर्टकट बाटो हिँड्नु पर्ने हुन्छ। फाइनली साथीहरू, हामी चाहिँ यस्तो बाटोमा निस्किरहेको छौँ है। यस्तो बाटोमा यता चाहिँ रोडहरू टक्क लाएर यस्तो घुम्छ है, यस्तो घुम्छ टक्कसँग यता पुग्छ। अनि यता चाहिँ रहेछ भर्खरै बनाएको रहेछ।
हाम्रो यो बाटो यस्तो छ। हामी चाहिँ लड्दै पड्दै निस्किँदैछौँ है। बाटो एकदम चिप्लो रहेछ, यहाँ श्रमदान गरेर दसैँ आउँदैछ, त्यही भएर बाटोहरू बनाएको रहेछ। गाह्रो छ, उकालो माथि चिप्लो। यता चाहिँ दाजु हुनुहुन्छ, पुरै उकालो बाटोमा चिप्लोमा आउँदै हुनुहुन्छ। हामी दुईजना छौँ आज चाहिँ। आजको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम घाम लागेको छैन, कुहिरो चलिरहेको छ। साथीहरू, यहाँ नि पुरै विश्वकर्मा पूजाको लागि धमाधुम गाडी सरसफाइ भइरहेको हामीले बाटोमा दृश्य देख्न पाइयो। यता चाहिँ विश्वकर्मा पूजा आज बाटोभरि सबैजनाको मनाउँदै रहेछ। हामी चाहिँ फाइनली मेन रोडमा निस्किसक्यौँ। अब चाहिँ गर्मी नि हुने छैन, शीतल हुन्छ। बोर्डिङ चाहिँ स्कुल लागालिएको छ नि आइ नि आज नि। ए हो त नि, एक्जाम चल्ली आइ नि। यता नि दुई पखाल भइसकेको छ। फाइनली यता नि दुई पखाल भइरहेछ गाडीको। हामी चाहिँ नेवार डाँडा पुगिरहेछौँ, सोया गाउँ। यो खासै गर्मी हुँदैन, हावा चलिरहेको छ। मेन रोडमा निस्किसक्यौँ है फाइनली। हामी चाहिँ दुईजना, हामी पहिला पढेको त्यहाँ स्कुल छ, स्कुलको छेउमा पुगिरहेछौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम बब्बल छ नि स्कुल त, एकदम राम्रो खालको छ। यो स्कुलमा चाहिँ आधारभूत तहको यो स्कुल चाहिँ, 8 कक्षासम्म मात्र छ। हामी यहीँ पढेर माथितिर मावि पढ्नु गएको। स्कुललाई राम्रोसँग हेर्नु होला यस्तै खालको चाहिँ। तर आज चाहिँ छुट्टी छ, विश्वकर्मा पूजा भएको कारण छुट्टी छ है। सरर म तारै चढेर। आज विश्वकर्मा पूजाको दिन भए पनि बोर्डिङहरूको चाहिँ पढाइ चलिरहेको रहेछ, एक्जाम हुँदैछ। यता चाहिँ 5 नम्बर वडा कार्यालय सोया। ए दाजु खान्छ लन्टाङ्गा? ए फोनमा नि मिट्टाङ्ना ठ्याक्क दाजु लन्टाङ्गा रहेछ। दिसो काममा। ओहो ल मजा गाडी नबाने मा वाडिन लासी लन्चन अरे टक्क नै मुडो। ल ठ्याक्कै दाजुको चाहिँ चट्टसँगले पूजा गरिसकेर निस्किनु रहेछ। ठ्याक्कै बाटोमा भेट भयो है। हामी चाहिँ अब जानेवाला छौँ गाइज।
बाटो देख्न सक्नुहुन्छ, यस्तै छ है पुरै। बाटो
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 नो माया खाइयो ल।
6 किलो जान्न ठाउँमा रियान 5 किलो
फ्याट चाडी।
लबान मामेन छौ रखरसा तिरो दाजु अम्बे सफत नलमा।
खाना 9 नम्बर खेलामा साढे ढिट नानी।
खै ढिलो
आखिर ढाले होला नि मलाई।
तिनवटा नि।
ल
हामी चाहिँ हाम्रो घोरेताल बजार पुगिसक्यौँ है गाइस। दाजुले ठ्याक्कै बाटोमा भेट्यो। पुरै पूजाको धमाधम चलिरहेको छ यतातिर चाहिँ।
Deni rupiah gota दिदी?
20 रुपियाँ गोटा।
20 रुपियाँ।
ओके गोडे नि।
क्रेट नि
म यहाँ छु क्रेट छ।
मर्निङ। ए ल हुन्छ, 500 खानु पर्यो।
500 हो।
हजुर, एक क्रेट ढङ्का खापन है दिदी।
हुन्छ, 500 को अलिक कम 25 टाका।
ए दिदी।
नमिठो बनाउँदैछ। अन्डा त 20 रुपियाँ गोटा बेचिरहेछ, म त खाइदै छुइनँ।
म तर प्याजमा
केले हगिदिएको कि प्याजै हो यो?
प्याज कुहिएको देख्नु नै। प्याज त्यत्रो
ए कुहे कुहिन्छ भन्छ बाबा। अनि 1-2 ड्रम डिजेल ल्याऊँ भनेको मानेन। ए धन्यवाद, दुईटा बेरी छ, दुईटा धन्यवाद। किन नि त्यत्रो ल्याइदिनु भएको, खानै सक्दैनौँ हामी त।
हेर मम्मी त्यस्तो नभन्नु।
रिस गरेको हो। यो चाहिँ यही लागेको रहेछ कि मलाई। यो प्याज त जम्मै छान्नुपर्ने रहेछ है।
हुन्छ, अब अर्को दाजुहरू।
अर्को दिन एक अर्को एक है।
फाइनली गाइड छैन, हामीले चाहिँ लिइसक्यौँ। यो यहाँ लिन आएको है। आज दुई क्रेट लानेवाला छौँ हामीले। अन्डाहरू चाहिँ टन्नै रहेछ। यस्तो खालको चाहिँ अन्डाहरू चाहिँ एकदम राम्रो क्वालिटीको। दाजु वादिन। फाइनली हाम्रो अर्डर चाहिँ प्याक भइसकेको छ है। अब हामीले चाहिँ बिल चुक्ता गरेर जानुपर्ने हुन्छ। फाइनली गाइज होइन, हाम्रो काम चाहिँ त्यही हो। अन्डा लिनु आएको है। दुई क्रेट लाँदैछौँ, दाजुले एक क्रेट, मैले एक क्रेट। ब्यागमा छ, दाजुले चाहिँ आफ्नै बोक्दै हुनुहुन्छ। अरू खासै काम त होइन, त्यही हो, अन्डा लिनु निस्केकै साथीहरू। यो चाहिँ हाम्रो तालिका हो सबैजनाको। Wow, empty bag. साथीहरू खासै काम छैन, अब बिच बजारतिर हल्का काम छ हाम्रो। अनि त्यो काम सकेपछि हामी फर्किनेवाला छौँ है। सबैतिर पूजापाठ भइरहेको छ, सबैतिर चलिरहेको छ। हाम्रो चाहिँ चलिसक्यो गाउँतिर, त्यही भएर भइसक्यो, त्यही भएर निस्केको है। नेक्स्ट टुटन्टीहरू सबै छ। यहाँ तेल लानुपर्ने छ। कैँची लैमा।
स्कुल tanya भन्छ।
हजुर,
ए
दिखा माथि
आगवा रिफेन आयो ए एक प्याकेट
यो यहाँ एक प्याकेट मात्रै।
एक पक्का। हजुर।
देवा दे ने yang yang dewa thang ho।
Packet खानु पर्यो, च्याप्प खाके के चाहिन्छ?
ए हाङ्सा हो इन्कोमा आयो।
Mana manja thang namni khau kuta khadi we ye ne jati mo ni।
हजुर।
नाम्मी।
Ada।
हजुर,
खै ढङ्ग।
वो के ए ma te na khai da ke nam le te
हसनपुर।
अबै हासन पर्यो का।
हजुर, देमका रुपियाँ वा।
kolle ko ga
100।
umare mul chade awe ta ne nang kam ko ma deng ta ko te।
25 नि। ए 20 मात्रै थाङ्सा रहेछ। खै जुगमा खाइ निमाङ किन ठाङ्छ त्यो किन एउटा याङ ओ।
Re jati thang oda banja de bela।
हुन्छ।
जति नु छ।
Ani oda banja
ओक्तीमा गालो।
damma chung kha de bela।
फेरि खाना न।
एउटा पानी खाच्ची यो धाचिन ल ल यहाँ काम बाइक डाँगा छिटा मेटाएर लाग्छ ढाकेर न धाची। यता चाहिँ हाम्रो घोरेतार बजारको बिच बजार हो है। यता चाहिँ हाम्रो दाजु के गर्दै हुनुहुन्छ, पूजा यहाँको चाहिँ। यता नि एनएक्स चट्टसँगले पूजापाठ गरेको छ। दाजु के गर्दै हुनुहुन्छ? आरामै? हजुर। ए हामी यसो अन्डा लिनु आएको। यता बाजेले थाल्नुहुन्छ, यता धम्माडन चलिरहेको छ। यता चाहिँ सुँगुर है, एकदम अर्ग्यानिक सुँगुर। कबाडी कबाडी सामान चाहिँ बेलामा चाहिँ खतरा गाडी। यो म दाजु हो, बाइक लाग्दाखेरि हो हसनपुर योमा एकचिट वान ट्याप दाजु अगाडि किन इन्जिन लास्ट उनुवाकमा, तर अब ट्राफिक एकदम एउटा घटो ठाउँमा मान्ने याङदी म माला सबले ममा गाडी नि मान्ने पछि सिन्टोमा चाहिँ चिम हाक्टाङ अनि माङ्की लारो अनि मासा यो म गाडी एक लाग्यो
खाएको यो न एमिले या नुया
ल जम्मा नुया म ट्राफिक लाउँदा फिर्दा खाएर लन्टा आँटे पछि यहाँ के छ पुरै। यता चाहिँ टक्कसँगले कलर भइरहेछ। यता बालिकामा नि पूजापाठ भइरहेको छ। यताको कलर देख्न सक्नुहुन्छ। यता ट्र्याक्टर चाहिँ कलर मुमुमा चाहिँ दाइ चाहिँ यो मसँग थापा गाडी छ। यता चाहिँ हाम्रो घर जाने बाटो है। हाम्रो काम चाहिँ खासै त्यति ठुलो छैन, अन्डा लिनु निस्केको है। के कस्तो हो अनि अब भिडियो अन्तिमसम्म हेरिदिनु होला, सबैजना माया गरिदिनु होला। आज चाहिँ विश्वकर्मा पूजाको दिन सबै यता बजारतिर चाहिँ पूजापाठ गरिराख्नु भएको थियो। सबैजनाले भिडियो हेरिसक्नुभयो होला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियो लिएर आउनेछु, नेक्स्ट भिडियोमा भेटौँला। Thank you for watching, see you our next video. Okay, bye.